नमस्ते दर्शकवृन्द, म आरकेडी अनलाइनदेखि तपाईहरुलाई आज म अर्कै नै किसिमको भिडियो देखाउन गइरहेको छु र एउटा धार्मिक क्षेत्रको भिडियो देखाउन गइरहेको छु। र यो क्षेत्र हो जलजला, जुन चाहिँ थबाङको उच्च भेगमा पर्दछ र समुद्र सतहदेखि 3150 मिटरको हाइटमा छ। र यहाँ यो एउटा गुफा देखिरहनु भएको छ र यस गुफामा 12 भाइ बराहको उत्पत्ति भएको हो भन्ने एउटा किंवदन्ती छ र यसमै पूजापाठहरू गरिरहनु भएको छ भक्तजनहरूले। र यस ठाउँको विशेष पहिचान पनि हो र यहाँ थुप्रै भक्तजनहरूले पूजापाठ गरिरहनु भएको छ। यो गुफामा तपाईँको अटोमेटिकली बनेका मूर्तिहरू पनि देख्न सक्नुहुन्छ। यो बाहिर भागदेखि भित्र जानलाई कम्तीमा पनि 15 मिटरको लम्बाइमा भित्र छ। र यो ठाउँ भनेको तपाईँको जलजलाको पर्यटकीय क्षेत्र भएको कारणले गर्दा पर्यटकहरू हिँड्नको लागि बनाइएको ठाउँ हो। र यी ठाउँ ठाउँमा यस्ता पुलहरू बनेका छन् र यी पाटनहरूमा यहाँ तपाईँको अत्याधिक चिसो हुन्छ। र यो क्षेत्रमा विकास गर्नको लागि केही बाँकी नै मैले देखेँ। र आदरणीय दर्शकवृन्द, तपाईँहरूले भिडियो हेरेपछि एक लाइक, एक सेयर र एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, जसले गर्दा मैले बनाएका यी भिडियोहरू तपाईँहरूको नोटिफिकेसनमा आउनेछ र तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले कुनै मिक्सिङ गरेर कुनै त्यस्तो किसिमले बनाएको भिडियो चाहिँ यो होइन। यो चाहिँ एक किसिमको नेचुरल भिडियो हो, प्राकृतिक अर्ग्यानिक भिडियो हो। र हेर्नुहोस्, यो गुफामा अटोमेटिक थुप्रै मूर्तिहरू पनि देख्न सक्नुहुन्छ। यहाँ भक्तजनहरूको थुप्रै घुइँचो लाग्ने गर्दछ। र यही ठाउँबाट बराहको उत्पत्ति, 12 भाइ बराहको उत्पत्ति भएको हो भन्ने एउटा भनाइ छ, किंवदन्ती छ। यो ठाउँको यो विशेष पहिचान हो। र त्यस्तै गरेर यो ठाउँ ठाउँमा यसरी पैदल यात्री हिँड्नको लागि
बराहको मेन मन्दिरमा जाँदैछु म, जहाँ गुफा छ।
ढुङ्गाहरू बिसाएर बाटोको पनि राम्रै विकास छ। र यो ठाउँमा विशेष गरेर अब तपाईँको केबुल कारहरू भइदिएपछि थुप्रै भक्तजनहरू यस ठाउँमा भित्रिने थिए र यहाँको विकास हुने थियो र देशको आर्थिक उन्नति पनि हुने थियो भन्ने आशा पनि छ। र हेर्नुहोस्, यी पाटनहरू, यी नाङ्गा डाँडाहरू जो समुद्र सतहदेखि 3150 मिटरको हाइटमा छ। र यी थुप्रै भेडाहरू छन्, हेर्नुहोस्, साँडाहरू छन्। यो भक्तजनहरूले पूजापाठको लागि लिएको हो। यहाँ हजारौँ भेडाहरू चढाइन्छ मन्दिरमा। यो तपाईँको जलजला जब धार्मिक क्षेत्र पुगेर फर्किएपछि तल 2-2.5 घन्टा हिँडेर तल झरेपछिको यो फेदी हो, जहाँ गाडी लाग्छ। र यहाँ भक्तजनहरू अब पूजापाठ गरेर फर्किन लागिरहेका छन्। र यही ठाउँदेखि गाडी लाग्छ र थुप्रै भक्तजनहरू यहीँबाट आफ्नो आफ्नो गन्तव्यमा पुग्ने गर्दछन्। र यो ठाउँमा दाङ, बाँके, बर्दिया, प्युठान, जाजरकोट लगायत पश्चिम पूर्वतिर अर्घाखाँची, बागलुङ, पर्वत, प्युठान लगायतका ठाउँहरूबाट यहाँ भक्तजनहरू आएका हुन्छन् र थुप्रै भक्तजनहरूले पूजापाठ हुन्छ।
हेर्नुहोस् गाइस, जलजला भनेको यस्तो छ। यहाँ तपाईँले एकजना भाइले हल्लाइराख्नु भएको छ, जमिन हल्लिएको छ तर खुट्टा चाहिँ भाँसिएको छैन।
र यो जलजलाको विशेष ठाउँ हो। पर एकजना साथीले खुट्टाले हल्लाइराख्नु भएको छ र त्यो आफसे अब हल्लिरहेको छ।
हेर्नुहोस्, त्यो एउटा मौला गाडिएको छ, त्यो हल्लिन्छ। हेर्नुहोस्, त्यहाँबाट पानी निस्किरहेको छ।
ल हेर्नुहोस्, तर खुट्टा चाहिँ डुब्दैन
हेर्नुहोस्,
र त्यहाँ पानी पनि उम्रिरहेको देख्न सक्नुहुन्छ। र यसलाई पनि थुप्रै भक्तजनहरूले एउटा पूजापाठको रूपमा लिन्छन्।
जसले गर्दा जलजला नाम रहेको हो।